देव छन् सयौं टोल टोलमा, बस्दछन् यसै भद्रगोलमा। म आमा हुँ तिम्री, प्रतिपल यही जप्छु मनमा। तिमी नै छौ मेरा मन मगजमा औ नयनमा। तिमी ठुलो मान्छे भई पुगिसकेछौ पर पर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। तिमी यो पोल्टामा गुटुमुटु परेका दिनहरू, यही सबको तान्दै लुटुपुटु गरेका दिनहरू। अझै घुम्छन् आँखा वरपर तिनै बाल रहर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। गरी ताते ताते ढलपल रहन्थ्यौ जब तिमी, सहारा मै दिन्थे झटपट कतै ढल्छ कि भनी। कहाँ छौ खै छोरा अब भइसके मै ढलपल, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। म पुग्दा चोटमा सकल घर धन्दा सकिवरी, तिमी पर्खी बस्थ्यौ भन अब कथा हुन्छ जसरी। कथा सुन्दा सुन्दै झुलुमुलु झुलेथ्यौ भरखर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। अन्तिम श्लोक। छिटो आऊ भन्थ्यौ जब म घर छोड्थे अलि छिन, हुनै पर्थ्यो पापा मसँग पटुकीमा प्रतिदिन। म पर्खेको पर्खे पर पर तिमी बिर्सी घर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। धन्यवाद। यो कविता युट्युबमा पनि हेर्न सकिन्छ। यही सर्वनाम थिएटरमा यही भर्याङको खुड्किलाहरू उक्लिँदै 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 यहीँका कलाकारहरूले यसलाई जीवन्त रूप दिएर यसको नाट्य प्रदर्शन पनि भइसकेको छ। र यो कवितापछि म अर्को कविता कल्पना लोकमा लैजान्छु यहाँहरूलाई। अहिलेको प्रविधिभन्दा पनि ठुलो प्रविधि कल्पनाले कहाँ कहाँ पुर्याउँछ हामीलाई। कविताको शीर्षक कल्पना परी। अहो कहाँ कता कता लुकेर तान्दछौ तिमी, कहाँ छु खै स्वयं भुले, न व्योम हो न हो जिमी। अचम्मको छ लोक यो कतै रहेन बन्धन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। म तौलहीन भइसके म मात्र फुलको थुङ्गो, छुटाउँछौ कि लोक यो लुकाउँछौ यतै हुँदो। न पङ्ख छन् यताउता म यसरी उडे किन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। न पासपोर्ट चाहिने न चाहिने कुनै भिसा, सुटुक्क लाग्दछौ तिमी जापान औ अमेरिका। घुमे अभाव छैन, अभाव छैन केही यहाँ, त्यो ठाउँमा अभाव छैन केही यहाँ, कतै रहेन अड्चन, उडाइराख है तिमी हतार छैन उत्रन, बचाइराख्न यो पला सबै सकिन्छ बिर्सन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन, आहा कल्पना परी कहाँ पुर्याउँछौ भन। धन्यवाद। अब अलिकति सामाजिक कविता, त्यही भयो बडो, त्यही भयो बडो, त्यही अभाव भो हुन्न जे नभई, पुज्दछन् सबै घाम पौसकै, जेठमा उही घाम हे पियो, जे अलभ्य भो त्यही भयो बडो। देव छन् सयौं टोल टोलमा, बस्दछन् यसै भद्रगोलमा, के महात्म्य हो मुक्तिनाथको, जे अगम्य भो त्यही भयो बडो। साथ छन् मुमा बोझ झेल्दछन्, साथ छन् मुमा बोझ झेल्दछन्, साथ छन् मुमा बोझ झेल्दछन्, लात लातले भात ठेल्दछन्, भोलि पाउँछिन् पिण्ड हातको, जे अप्राप्य भो त्यही भयो बडो। छन् सयौं सभा सदहरू यहाँ, पोख्त छन् सबै राजनीतिमा, बस्छ मेचमा को अमात्यको, जो अधीश भो त्यही भयो बडो। अन्तिम श्लोक। काव्य लेख्छ जो एक रातमै, अड्छ जिन्दगी दाल भातमै। काव्य लेख्छ जो एक रातमै, अड्छ जिन्दगी दाल भातमै। पुष्पवृष्टि भो मूर्तिमा हो, जो अमूर्त भो त्यही भयो बडो।
Once more गर्नु।
अब फेरि समाजकै कुरा, समाजको कुरा आइरहेछ। तिमी नबोल भन्दछौ भने त खै म के भनौँ, तिमी नसोध भन्दछौ भने त खै म के भनौँ, तिमी नछेक भन्दछौ भने त खै म के भनौँ, तिमी नखोज भन्दछौ भने त खै म के भनौँ, तिमी नसम्झ भन्दछौ भने त खै म के भनौँ, तिमी नलेख भन्दछौ भने त खै म के भनौँ। कविताको शीर्षक खै म के भनौँ। छ देश आज गर्तमा र जिन्दगी छ शर्तमा, स्वयं सतर्क तर्क नै छ भासिँदै कुतर्कमा। कहाँ पुगेछ देश यो, कि स्वर्गमा कि नर्कमा, तिमी नबोल भन्दछौ भने त खै म के भनौँ। रहस्यमै रहस्य छन्, कतै त केही अवश्य छन्, भविष्यभित्र नै स्वयं कि बन्धकी भविष्य छन्। लखेटिँदैछु प्रश्नले यहाँ अदृश्य दृश्य छन्, तिमी नसोध भन्दछौ भने त खै म के भनौँ। छ ढोग दिव्य बाहिरी मेजासिला मुहारका, कुरा त गर्दछन् मिठा सधैँ हिरा जुहारका। छुरा लुकाई पीठमा अगाडि राम भन्दछन्, तिमी नछेक भन्दछौ भने त खै म के भनौँ। कि माग्दछन् थुपार्दछन् सडाउँछन् बिगार्दछन्, मरुन् निरीह भोकले स्वयं सधैँ डकार्दछन्। पन्यौँ लिएर हातमा हकार छ को सधैँ यहाँ, तिमी नखोज भन्दछौ भने त खै म के भनौँ। स्वयं मरेर देश यो बचाउनेहरू गए, स्वयं मरेर देश यो बचाउनेहरू गए, जुको बनेर टाँसिनेहरू ठुला बडा भए। चुसेर रक्त सिद्धियो भनेर हान्छ भोलि के, तिमी नसम्झ भन्दछौ भने त खै म के भनौँ। र अन्तिममा म लेख्न थाल्छु केही यहाँ, नलेख भन्छ लेखनी, कि पढ्दछन् रिसाउँछन् कि फाल्दछन् झिँगो गनी। म के गरौँ लुरो बरो छ साथ यति लेखनी, तिमी नलेख भन्दछौ भने त खै म के भनौँ। तिमी नलेख भन्दछौ भने त खै म के भनौँ। धन्यवाद। सामाजिक चिन्ता मात्रै लिएर पनि कति बस्ने, आनन्द पनि मान्छेलाई आवश्यक छ। कुनै बेला आनन्दको पनि खोजी हुन्छ र आनन्द मैले कहाँ भेट्टाएँ भन्ने अर्को कविता छ आनन्द शीर्षकको। छ जागिर राम्रो छ राम्रै निवास, छ जागिर राम्रो छ राम्रै निवास, कुनै छैन खाँचो जुटेकै छ घाँस। चलेकै छ यो जिन्दगी के कमी भो, यहाँ किन्तु आनन्दकै छैन बास। कहाँ मिल्छ आनन्द खोज्दै हिँडेमा, निफन्दै निहाल्दै सुसेल्दै हिँडेमा, निकै चोट खाए ठुलै ठेस लाग्यो र भौतारिँदै फेरि अन्तै हिँडेमा। कुनै वस्तु पाएर सन्तुष्टि छैन, सबै प्राप्ति मात्रै कतै तृप्ति छैन। कि तृष्णाहरूले ठुलै जाल हाले, कतै फेरि गन्तव्यसम्मै पुगिन्न। सबै जाल तोडेर निस्केर हेरे, खुला ठाउँमा गई खुला सास फेरे। स्वयंभित्र आनन्द हाँस्दै रहेछ, खुला बाहु फैलाउँदै चट्ट बेरे। अन्तिममा म सोच्दैछु संसार के भइरहेछ, सबै बाहिरै बाहिरै गइरहेछ। स्वयंभित्र आनन्द पर्खेर बस्थ्यो, घुमी बाहिरै जिन्दगी गइसकेछ, घुमी बाहिरै जिन्दगी गइसकेछ। धन्यवाद। आनन्द र अध्यात्म कति बेरलाई हो, जिउनु त यही संसारमा छ। चमत्कारहरू सबै हेर्नु यहीँको छ, यहीँ बाँच्नु छ। त्यसकारण म आनन्दबाट फेरि भौतिक दुनियाँमा फर्केँ। सबैले पूजा गर्ने पैसा, पैसाको बारेको यो कविता। कविताको शीर्षक धन्य छस् आज पैसा। ओर्ले थियो सभ्यताको प्रथम नभौसा काल यो विश्वमाझ, जन्मेको नै थिएनस् तर पनि भवमा चल्दथ्यो काम काज। भोका प्यासा निराशा मय मुख मुहुडा देखिएनन् कसैका, आइस कहिले धरामा दखल दिन अहो धन्य छस् आज पैसा। मान्छेले नै बनायो कुन कुदिन हरे फुर्किँदै बेहिसाब। ठान्यो के के नपाए, तर अब त यही बन्न थाल्यो फसाद। मान्छेलाई बनाइस जब कठपुतली तै भइस उच्च सत्ता, हत्केलामै नचाइस त्रिभुवन यसरी धन्य छस् आज पैसा। तै जसका साथ हुन्छस् हर बखत तिनै देखिँदैछन् अधेरा, जो तेरा साथ छैनन् वरपर तिनकै दुःखका सात घेरा। टाढामा लोभ लाग्दो जब नजिक भयो होस उड्छन् सबैका, तृष्णा होस् तृप्ति हैनस् र पनि प्रिय भइस धन्य छस् आज पैसा। माता हुन् या पिता हुन् कि त स्वजनहरू प्राणभन्दा प्यारा, छोडिन्छन् क्या चटक्कै सितिमिति जगमा छुट्न सक्दैन पैसा। सारा नाताहरूमा परम प्रिय भइस आज तै जो कसैका, छर्छस् चारै दिशामा अतिशय मोहनी धन्य छस् आज पैसा। अन्तिम श्लोक। किन्छस् आत्मा कसैको पलक झपकमै किन्दछस् स्वाभिमान, किन्छस् श्रद्धा प्रतिष्ठा पद थरी थरीका गर्नु के के बयान। किन्छस् निर्धक्क किन्छस् कलम बम दुवै तै भएछस् विजेता, सिँगै संसार तेरो पयर मुनि पुग्यो धन्य छस् आज पैसा।
शब्द हुन्छ, यो छन्द पनि भनिदिने गरौँ न।
यो स्रगधरा छन्दमा थियो।
अरू कविताको छन्द कतिलाई थाहा हुन्छ, अलिकति छन्द।
हरेक कविताको छन्द।
पैसाबाट फेरि मैले यो पैसाले सबै कुरा हुँदैन भन्ने सङ्केत फेला पारेँ। पैसा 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 हुँदा हुँदै पनि कुनै समय थियो पैसा हातमा लिएर ग्यास पाइन्न थियो, पैसा हातमा लिएर चामल पाइन्न थियो र दसैँ नजिकमै आएको थियो। छिमेकीले नाकाबन्दी गरेर दसैँ नजिकमा आएको थियो। अहिले यो समय दसैँको त होइन, तर फेरि पनि मलाई यो कविता सान्दर्भिक लागिरहेको छ। म यो दसैँ मनाउँछु। समीपमै छ यो दसैँ, म आ भनु कि जा भनु। समीपमै छ यो दसैँ, म आ भनु कि जा भनु। म जोर जाम गर्छु केही, ल है कतै नजा भनु। पहाड दुःखको खसी म चूर्ण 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 छु, भएर चूर्ण के भयो, म चूर्णभित्र पूर्ण छु। प्रहार दैवले गर्यो, उठे जुरुक्क फेरिमा। भूकम्पको प्रहार। प्रहार दैवले गर्यो, उठे जुरुक्क फेरिमा। छिमेकले त घाउला लगाउला कि मलहमा। सरक्क सुमसुम्याउँदै कि नुन चुक छर्छ त्यो। छिमेक चिन्न पाइयो र जे भयो भलै भयो। छिमेक चिन्न पाइयो र जे भयो भलै भयो। न आँगामा भयो दसैँ, न थालमा भयो दसैँ। कठै विकल्प बासको त्रिपालमा भयो दसैँ। त्रिपाल भो त के भयो, त्रिपाल नै रगाउँछु। र दुःखभित्र नै सही म मालसिरी बजाउँछु। अन्तिममा पिठो भएर के भयो, म खाइदिन्छु स्वादले। लजाई फर्कँदै गरोस् बरु त्यही अभावले।
हुरी बतास दुःखको स्वयं म पार लाउँछु, र हेरिरहेका ढुक्कले म यो दसैँ मनाउँछु। र हामी यस्तो यस्तो पीडा खपेर, यस्तो यस्तो दुःख सहेर यो समयमा आइपुगेका छौँ। तैपनि सतीको श्राप हाम्रो देशबाट छुटेको छैन। जहाजमा ओर्लने बक्साहरू जसमा हाम्रा नौजवानहरू बन्द भएर आइरहेका छन्, त्यसलाई पनि मैले छोड्न सकिनँ। र छ देश नै सरापमा भन्ने कविता, छ देश नै सरापमा। लखेटिए युवाहरू मलेसिया कतारमा, कमाई होस् छिटो छिटो छ जिन्दगी हतारमा। हतारभित्र तारले कटाइदिन्छ जिन्दगी, विमानभित्र बक्समा अटाइदिन्छ जिन्दगी। छ भिड आज चौरमा विमान ओर्लँदैछ रे, विमानभित्र बक्स औ युवा छ बक्सभित्र रे। चढेर काँध काँधमा झर्यो विमानबाट ऊ, कि आज बेइमान भो झर्यो इमानबाट ऊ। सुँघेर सुमसुम्याउँदैछ वृद्ध हात थरथर, सुँघेर सुमसुम्याउँदैछ वृद्ध हात थरथर, र नेत्रबाट पोखिए अनन्त स्वप्न बर्बर। नगर्नु गर्नु के गरिस् त्यसै धरापमा परिस्, म भन्दथे नजा नजा गएर के बडो गरिस्। छ शून्य खेतको गरा, छ शून्य मातृको खत्यो, मनै छ शून्य शून्यमै निसासिदो छ देश यो। म निम्ति विश्व तै थिइस्, सबै भविष्य तै थिइस्, म छेक्दथे हुरी सबै तता अचानकै निभिस्। त आउँछस् भनी उनी लिएर फुल हातमा, त आउँछस् भनी उनी लिएर फुल हातमा, मुसुक्क मुस्कुराउँदै थिइन् यही प्रभातमा। अमूल्य फुल प्रेमको भनौँ म लासमा चढा, पहाड झैँ छ ठिङ्ग त्यो निरीह जिन्दगी खडा। त बेइमान झैँ त्यसै लुसुक्क भाग्दछस् कहाँ, हजार प्रश्न छन् यहाँ जवाफ दे जवाफ दे। भविष्य तै थिइस् गइस् विनाश वंशको भयो, र कंसको छ बिगबिगी स्याहार छ भोलि देशको। मुठी कसेर बेसरी बजार छ वृद्ध जोडले, डराउला कि काल नै हकार छ जोड तोडले। लिएर कालले गयो कठै भविष्य देशको, घटाउ जोड के भयो पहाड या मधेसको। लघार्छ को लुकी लुकी घचेट्छ पीठमा किन, दिमाग धोइदिन्छ को यहाँ म बस्न सक्दिन। छ अस्तव्यस्त देश यो बसेर फाइदा कहाँ, उराल्छ रालका छ को पिचास रेमिट्यान्समा। अन्तिम श्लोक। युवा भविष्य हुन् भनी अनेक रफू भर्दछ, छ लोभ बाग डोरको र भित्र भित्र डर्दछ। म मोजमा म भोजमा युवा परुन धरापमा, भविष्य पुग्छ भाषामा, छ देश नै सरापमा, छ देश नै सरापमा। देश दुःखमा छ, देश श्रापमा छ, नोक्सान भइरहेछ, कति दिन रोएर बस्ने। अब म अलिकति हल्का फुल्का खालको सन्देश मात्रै दिएछु। यही हो प्रेमी, किनकि हामीले अहिले जानेको, अहिले हामी त्यो ठाउँमा छौँ जुन ठाउँमा धेरै सच्चिन बाँकी छ, यो सच्याउन पर्छ कि भन्ने कविता हो। ढिलो भयो है, ढिलो भयो है, राम्रो छैन है यो छाट काट, पुर्खाले हेर्दै छन् माथिबाट, मैले छोडेको संस्कार खै, स्वर्ग झैँ मेरो घरबार खै, बिगारी घर जाँदैछन् पर, अर्काको मानु कति दिन खानु, उडाइसक्यो घरको छानु। ऊ पनि भन्छ खै म के जानु, म पनि भन्छु खै म के जानु, सच्याई गल्ती भइन्न सानो, हामीले वास्ता गरेको खै, आँखामा आँसु भरेको खै, ढिलो भयो है, ढिलो भयो है, ढिलो भयो है। कसैले कसैलाई लाएन पर्म, कसैले कसैलाई लाएन पर्म, कसैले कसैको बुझेन मर्म, राम्रो गर्नेलाई सलामी खै, खै हाम्रो जन्ती मलामी खै, रित्तै छ घर बाँझै छ माटो, एक्लै छ हाम्रो बारीको पाटो। ऊ पनि भन्छ खै म के जानु, म पनि भन्छु खै म के जानु, सच्याई गल्ती भइन्न सानो, हामीले वास्ता गरेको खै, आँखामा आँसु भरेको खै, ढिलो भयो है, ढिलो भयो है। जे पनि गर्थ्यौ परेका बेला, कहाँ छन् तिम्रा हातका ठेला, कर्तव्य आफ्नो सम्झेको खै, बिहानी भइसक्यो बिम्झेको खै, बाँधले दुःख दिएको बेला, साँधले दुःख दिएको बेला, कसैको खिसी कसैको हेला, काँधले देश थामेको खै, खै हाम्रो मुटु कामेको खै। ऊ पनि भन्छ खै म के जानु, म पनि भन्छु खै म के जानु, सच्याई गल्ती भइन्न सानो, हामीले वास्ता गरेको खै, आँखामा आँसु भरेको खै, ढिलो भयो है, ढिलो भयो है। मैले अन्तिम कविता किन सोधेको थिएँ भने सरित सङ्गम सङ्ग्रहमा रहेको मेरो पुरानो कविता जतिखेर म 25-30 वर्ष अगाडि लेख्थेँ त्यो बेलाको मन परेको एउटा कविता छानेर पुछारमा राखेको थिएँ, माथि ल्याएँ मैले। धन्यवाद।
25 वर्षको भाषण।
यहाँ खैको स्वतन्त्र छ, आज्ञा आकाशले दिन्छ, बन्दी झैँ रुन्छ बादल, झ्याउरेमा उठे खुट्टा ताल खैँचन्छ मादल, कविता शब्दभित्रै नै कुजिन्छन् चेपमा परी, प्रतिभा गर्भभित्रै नै तुहिन्छन् वेदना सही, भुवा मन कासिन्छन् टेक्दैनन् पदले जिमी, तर ठक्कर खाएर ओर्लन्छन् कष्टले त्यही, हावा भर्ने भए कोही खोक्रा बेलुन उड्दछन्, सच्चा रत्नहरू गल्ली गल्लीमा अलपत्र छन्। बाँध्छ मान्छेहरूलाई पासोले दाल भातको, तृष्णा झन्झन तिखारिन्छ ईर्ष्या द्वेष झैँ तिखो, शक्तिको विद्युती तार फैलेको छ जहीँ तहीँ, मान्छे स्विच थिचे बल्छन् नथिचे निभ्दछन् त्यहीँ। अन्तिम श्लोक। बेष्टी बेष्टी निचोरिन्छन् बल्ल विश्व समष्टि छ, चन्द्र सूर्य सधैँ आफ्नै घेरामा मात्र घुम्दछ, नदी सागरले बाँध्छ सृष्टि बाँध्ने अदृश्य छ, आफै जेल स्वयं बन्दी यहाँ खैको स्वतन्त्र छ। आफै जेल स्वयं बन्दी यहाँ खैको स्वतन्त्र छ। धन्यवाद।